हेलो साथीहरू, नमस्ते। Welcome my YouTube channel Lisa Pachhai. आज पनि म एउटा नयाँ भिडियोको रेसिपी लिएर आएको छु। त्यो हो चाउमिन। नेपाली स्टाइल चाउमिनको रेसिपी लिएर आएको छु। हेर्न सक्नुहुन्छ कस्तो मिठो होला जस्तो देखिएको छ। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरेर साथीहरूले सब्सक्राइब गरेर मलाई पनि अगाडि बढाउनु होला। अनि त्यसको लागि चाहिँ रेसिपी सुरु गर्दैछु। अनि चाउमिन चाहिँ मैले उसिनेर साइडमा राखिसकेको छु। अनि त्यसको लागि चाहिने प्याज, टमाटर, गाजर, क्याप्सिकम, खुर्सानी, अनि प्याज, खुर्सानी, टमाटर सबै जति काट्ने। अनि यो चाउमिन चाहिँ पहिले नै बोइल गरेर साइडमा राखेको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ मैले ग्यास अन गरेँ। ग्यास अन गरिसकेपछि त्यसमा चाहिँ मैले प्यान बसालेँ। प्यान बसालिसकेपछि प्यानलाई मजाले तात्न दिएँ। अनि त्यसमा चाहिँ तेल राखेँ। तेल पनि मजाले तातिसकेपछि हेर्नु त बाफ उडेको छ। अनि यसमा प्याज फुराएँ। प्याज फुराइसकेपछि मजाले यसलाई चलाउँदैछु। प्याजलाई मजाले चलाइसकेपछि फेरि मैले अलिकति लसुन पनि यसमा एड गरेँ, अघि काटेर राखेको। अनि फेरि थोरै अदुवा, अनि मजाले चलाउँदैछु। हेर्नु त हजुरहरूले कसरी बनाउने गर्नुभएको छ। मैले चाहिँ घरमा सादा सिम्पल खानको लागि चाहिँ यस्तै बनाउने गरेको छु। एकदम मिठो र राम्रो हुन्छ। अनि त्यसको लागि थोरै गाजर पनि एड गरेँ। अनि गाजर पनि राखिसकेपछि मजाले चलाएँ। अनि अलिकति थोरै क्याप्सिकम पनि एड गरेँ यसमा। अनि यसलाई पनि मजाले चलाउँदैछु, हेर्नु त। अनि यतिको भइसकेपछि चाहिँ एउटा सानो मिडियम साइजको टमाटर पनि मैले यसमा एड गरेँ। अनि यतिको भइसकेपछि चाहिँ मैले यसमा चाउमिन एड गरेँ। अघि न उसिनेर साइडमा पानी तैराउनका लागि राखेको थियो। अनि यो चाउमिनलाई एड गरेँ। अनि आवश्यकता अनुसार नुन राखेँ। नुन राखिसकेपछि फेरि यसमा मैले बेसार पनि एड गरेँ। अनि अलिकति धुलो मसला पनि यसमा एड गरेको छु। अनि थोरै घरमै बनाएको सोया सस पनि यसमा एड गरेँ। अनि यतिको भयो। अनि यसलाई चाहिँ मैले मजाले चलाउँछु, हेर्नु त। चलाउँदै चलाउँदै यसलाई मजाले सबैतिर मिक्स हुने गरेर चलाउँदै भुट्दै गर्छु। एउटा हातले मात्रै चलाउँदा राम्रो भएको छैन, अब दुईवटा हातले चलाएर राम्रोसँग यसलाई मिक्स गर्छु। हेर्नु त यतिको भएको छ। अनि थोरै चाहिँ अजिनामोटो स्वादको लागि मात्रै राख्न पर्यो भनेर यो पनि एड गरेँ। अनि यसलाई मजाले चलाउँदै भुट्दै गर्दैछु। हेर्नु त कस्तो राम्रो मिठो देखिएको छ। आजको हाम्रो खाजामा चाहिँ चाउमिन रहेको छ। हेर्नु त कस्तो देखिएको छ साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला। हेर्दा नै कस्तो खाउँ खाउँ देखिएको छ। आजको हाम्रो खाजा चाहिँ चाउमिन रहेको छ। अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। मेरो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। Bye bye.